माफ गर्नुहोला, अलिकति प्राविधिक गडबडीको कारणले कार्यक्रम बीचमा अलिकति स्थगित भएको छ। हामी राशिफलको सङ्केत र सम्भावना छौँ। पहिलोदेखि नै म सुरु गर्न चाहन्छु। पहिलो राशि रहेको छ मेष राशि। आज बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। आज कार्यक्षेत्रमा तपाईँको कामको उच्च सम्मान हुनेछ। आज चाहिँ धन सम्पत्ति तथा आय आर्जनमा वृद्धि हुनेछ। आफन्त, साथीभाइ तथा कुटुम्बसँगको सम्बन्धमा नयाँ अध्यायको सुरुवात हुनेछ। पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजन गर्ने अवसर प्राप्त हुनेछ। आज विद्या तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रपंक्तिमा आउनेछ। साङ्गीतिक क्षेत्रमा समय दिनेहरूका लागि आजको दिन उत्तम रहेको छ। मेष राशि। हामी राशिफलको सङ्केत र सम्भावना प्रस्तुत गर्दै थियौँ र कार्यक्रम प्राविधिक गडबडीको कारणले थोरै रोकिन गयो, त्यसको लागि म क्षमा प्रार्थी छु। पुनः हामीले यसलाई सञ्चालन गरेका छौँ। दोस्रो राशि रहेको छ वृष राशि। आज वृष राशि परिवार तथा समाजमा सम्मानित काम गर्दा गर्दै आलोचनाको शिकार होइनेछ। कार्यालयमा सहकर्मीहरूसँग सैद्धान्तिक विषयमा मतभेद हुनेछ भने गलत निर्णय गर्न बाध्य पार्नेछन्, ख्याल गर्नुहोला। व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने बढी नै समय खर्चिनु पर्नेछ। आज राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले आज सताउने हुँदा मन चिन्तित रहनेछ। विद्यामा सोचे जस्तो प्रगति गर्न निकै नै मेहनत गर्नुपर्नेछ आजको दिन तपाईँको लागि। तेस्रो राशि रहेको छ मिथुन राशि। यदि हजुरको राशि मिथुन रहेको छ भने कामको सिलसिलामा लामो यात्राको तय हुनेछ। विदेशी भूमि बसेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ भने स्वदेशी भूमिमा गरिने व्यापार व्यवसायबाट खासै आम्दानी हुने छैन। आर्थिक अभावले गर्दा कामहरू समयमा सम्पन्न नहुने हुँदा मानसिक तनाव बढ्नेछ। विद्या तथा प्रतिस्पर्धामा आजको दिन उपस्थिति नजनाउनु नै राम्रो रहेको छ। आज अनावश्यक काममा श्रम तथा शक्ति प्रयोग हुन सक्छ, ध्यान पुर्याउनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने अस्पताल खर्च बढेर जानेछ आजको दिन मिथुन राशि। त्यस्तै रहेको छ कर्कट राशि। यदि हजुरको राशि कर्कट रहेको छ भने आज विद्यामा अरूलाई पछि पारेर अगाडि बढ्ने समय रहेको छ। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। माया प्रेमको बन्धन कसिलो हुनुको साथै दाम्पत्य जीवन सुखमय रहनेछ। आज आम्दानीका स्रोतहरू फराकिला हुनेछन् भने व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। खनिज पदार्थसँग सम्बन्धित वस्तुहरू जस्तै धातु तथा पानीसँग सम्बन्धित वस्तुहरूको कारोबारबाट फाइदा हुनेछ भने साथीभाइको सल्लाहमा समाजमा प्रतिष्ठित काम गर्ने अवसर आउनेछ आजको दिन हजुरको लागि कर्कट राशि। त्यस्तै अर्को राशि रहेको छ सिंह राशि। यदि तपाईँको राशि सिंह रहेको छ भने आज सरकारी कामकाजमा झन्झटिलो प्रक्रिया अवलम्बन गर्नुपर्नेछ। निर्णायक पदमा हुनुहुन्छ भने गलत निर्णय गराउन तथा तपाईँलाई फसाउन विपक्षीहरू लागि पर्नेछन्, सजग रहनुहोला। आज राजनीति तथा समाजसेवामा जनताबाट आलोचना सहनु पर्नेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चिन्तित हुनेछ। व्यापार व्यवसायमा लगानी गरे अनुसार प्रतिफल प्राप्त गर्न निकै नै सङ्घर्ष गर्नुपर्नेछ आजको दिन तपाईँको लागि सिंह राशि। अर्को राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ भने प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। धेरैले म कन्या राशि भनेर लेखिरहनु भएको छ, तपाईँको लागि राशिफल यस्तै रहेको छ। म पनि कन्या राशि नै रहेको छु। र आज कुरीति, कुसंस्कार तथा अन्धविश्वास विरुद्ध आवाज उठाउँदै समाजमा चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने जिम्मेवारी तपाईँको काँधमा आउनेछ। आजको दिन राजनैतिक भेटघाट तथा सामाजिक काममा व्यस्त भइएला। आज समयको अभावले तथा अन्य काममा व्यस्त हुनुहुँदा पढाइ लेखाइमा समय दिन गाह्रो पर्नेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ हजुरको लागि कन्या राशि। त्यस्तै गरेर अर्को राशि रहेको छ सातौं राशि तुला राशि। यदि हजुरको राशि तुला रहेको छ भने निर्णायक पदमा हुनुहुन्छ भने गलत व्यक्तिको सल्लाह सुझावमा अप्रिय निर्णय हुन सक्छ, ध्यान पुर्याउनुहोला। त्यस्तै गरेर व्यापार व्यवसायमा आजको दिन लगानी नगर्नु नै राम्रो हुनेछ। ब्याङ्क तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा हुनेछ। स्वास्थ्य सम्बन्धी तथा चिसोको समस्या बढ्नेछ। आज विद्यामा सफलता पाउन मेहनत गर्नुपर्ला। दिदीबहिनीबाट सहयोगको आश्वासन मात्र प्राप्त हुनेछ। सीमित स्रोत साधनबाट असीमित आवश्यकता पूरा गर्नुपर्दा मन चिन्तित हुनेछ आजको दिन हजुरको लागि। त्यस्तै गरेर अर्को रहेको छ वृश्चिक राशि। यदि तपाईँको राशि वृश्चिक रहेको छ भने आज साझेदारहरूसँग होसियार रहनुहोला। तपाईँलाई प्रयोग गरेर फाइदा उठाउन लाग्नेछन्। परिवारमा आउने दैनिक समस्याले सताइरहनेछ। माया प्रेममा धोका हुन सक्छ। घर परिवारमा आज समस्या आउने हुनाले खानपानमा तथा अन्य कुराहरूमा ध्यान दिनुहोला। आज कार्यक्षेत्रमा तपाईँको इज्जत प्रतिष्ठा गिराउनेहरू हावी भएका छन्। यात्रा गर्दा ख्याल गर्नुहोला, गन्तव्यमा पुग्नु अगावै बाधा अवरोधहरू आउन सक्छन् आजको दिन तपाईँको लागि। त्यस्तै अर्को राशि रहेको छ धनु राशि। तपाईँको राशि धनु छ भने मामा तथा मामलीसँग कुनै कारोबार नगर्नुहोला। आज मनमुटाव हुनेछ। वाद विवाद तथा प्रतिस्पर्धामा आज भाग नलिनुहोला, ऋणात्मक नतिजा आउनेछ। आर्थिक कारोबार बिग्रिने हुँदा घर खर्च चलाउन मुस्किल पर्नेछ। आज व्यापार व्यवसायमा गरिएको लगानीबाट नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्ला। आज विद्यामा सोचे जस्तो प्रगति गर्न बढी नै समय दिनुपर्नेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ भने ऋण लागे तथा खर्च बढ्ने हुँदा मन चिन्तित हुनेछ। आजको दिन तपाईँको लागि धनुराशि त्यति राम्रो देखा परेको छैन। त्यस्तै गरेर रहेको छ मकर राशि। मकर राशिको आज राम्रो दिन रहेको छ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग हुनेछ। व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। माया प्रेममा विश्वासको वातावरण बढेर जानेछ। आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वत हटेर जानेछन् भने भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। आजको दिन तपाईँको राम्रो रहेको छ मकर राशि। अर्को रहेको छ कुम्भ राशि। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त भए पनि भाँजो हाल्नेहरू सक्रिय भएर देखा परेका छन्। राजनैतिक तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन रहनेछ। घर जग्गा तथा सवारी साधनको व्यापार व्यवसायबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आज कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परेको भान हुनेछ। आज छाती सम्बन्धी समस्याले नसताउला भन्न सकिन्न भने आमा तथा आफन्तसँग छुटिनु पर्दा मन खिन्न हुनेछ आजको दिन कुम्भ राशिलाई। अन्तिम राशि रहेको छ कन्या राशि। तपाईँको राशि माफ गर्नुहोला, अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने मित्र, आँट गर्न नसक्दा तपाईँको हातमा आउन लागेको काम अरूले नै फुत्काउनेछन्। आज आर्थिक कारोबार बिग्रिने हुँदा आज काममा असजिलो महसुस हुनेछ। त्यस्तै गरेर आज आफन्त, छिमेकी, दाजुभाइबाट धोका तथा विश्वासघात हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। माया प्रेममा धोका तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य मनमुटाव बढ्नेछ। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ भने व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चनु पर्नेछ। मीन राशि। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। आजको राशि ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नु भएको छ ओएस नेपालको लागि। हामी पनि राशिफलको सङ्केत र सम्भावनामा त्यति धेरै विश्वास गर्दैनौँ, तर पनि हाम्रो ग्रह गोचरले हाम्रो लागि चाहिँ विभिन्न चाहिँ ग्रह गोचर चलिरहेका हुन्छन्, हामीलाई चाहिँ विभिन्न असरहरू पुर्याइरहेका हुन्छन्। कहिलेकाहीँ हामीले चाहिँ डोकोमा दुध दुधैमा अडिन्छ र भन्छौँ है, भाग्यवादी हामी हुन चाहँदैनौँ, तर कस्तो हुन्छ भने कहिलेकाहीँ डोकोलाई टालेर पनि अथवा खुल्ला बाँझो जमिनमा बिरुवा लगाएको जमिनमा खुल्ला छोडिदियो भने गाईबस्तु छिर्छ, हो कि होइन भन्नुहोस् त। तर त्यहाँ बार लगाउने काम चाहिँ हामीले गर्न सक्छौँ। ग्रह गोचरले हाम्रो जीवनमा असर चाहिँ पारिरहेका हुन्छन्। हामी विज्ञान र आध्यात्मलाई एकअर्काको परिपूरक मान्छौँ। विज्ञान बिना आध्यात्म अन्धो हुन्छ र आध्यात्म बिना विज्ञान पनि लङ्गडो हुन्छ भनिन्छ। त्यही भएर हामी सत्कर्मका लागि लागि परौँ, कर्म गरौँ चाहिँ, तर हरेक कुरालाई अविश्वास पनि नगरौँ भन्ने मलाई लाग्छ। आज प्राविधिक गडबडीका कारण र मेरो स्वास्थ्यमा पनि अलिकति खराबी आएको कारणले कार्यक्रममा केही त्रुटिहरू हुन गएका छन्, त्यसको लागि म यहाँहरू समक्ष क्षमा प्रार्थी छु, मलाई माफ गरिदिनु होला। हामी भन्ने गर्छौँ हाम्रो जीवनको एकमात्र ध्येय चाहिँ देवत्वको विजय र असुरत्वको पराजय हो भनिन्छ। हाम्रो देशमा पनि त्यस्तै भएको छ। देशमा पाप बढेको छ, अधर्म बढेको छ। यहाँ जनताहरू दिनदिनै मरिरहेका छन् स्वास्थ्य उपचार नपाएर। कोही अस्पतालको झ्यालबाट हाम फालेर मरिरहेका छन्, कोही चाहिँ दिनभरि चाहिँ अरूसँग पैसा उठाउँदै हिँडिरहेका छन्, कोही आफ्ना छोराछोरी गुमाउनु परेको पीडा मनमा लिएर बाँचेका छन्। अस्पतालमा भने जस्तो सेवा सुविधाहरू यहाँ हामीलाई प्राप्त भएका छैनन्, तर हाम्रा नेताहरूको लागि चाहिँ करोडौँ खर्च भइरहेका छन्। यो कुरालाई हामीले चाहिँ जनताले केही गर्नुपर्ने हो, तर पनि हामी खै किन गर्न सक्दैनौँ। पाप बढिरहेको छ, अन्याय बढिरहेको छ, अधर्म बढिरहेको छ, देशमा भ्रष्टाचार बढिरहेको छ, अपराध भइरहेको छ, असुरक्षा छ, हामी जनताहरूलाई अव्यवस्था छ, यो शिखरमा पुगिसकेको छ। र जब यी सबै कुराहरू शिखरमा पुग्छन् नि, तब कुनै न कुनै क्रान्तिको जन्म हुन्छ। हो, अब क्रान्तिको जन्म हुने कुरा भइसकेको छ। पापको विकराल रूप नै उसको काल बन्न जान्छ र अन्ततः उसको क्रान्ति सफल भएरै छोड्छ। भ्रष्टाचार र पापको चरम उत्कर्ष नै हाम्रो सङ्घर्षको सफलताको सूचक हुनेछ। कुनै पनि व्यक्तिले चाहिँ यो क्रान्तिलाई जन्माउन सक्छ। आशा गर्छु यहाँहरूले पनि यस्तै यस्तै विचारबाट देशलाई परिवर्तन गर्नुहुनेछ। एक दिन सबै स्वदेश फर्केर आउनुहुनेछ। तपाईँकै विदेशको पसिना र रगतले नै मेरो देश चलेको छ। रेमिट्यान्स नहुने हो भने हाम्रो देश खासै उँभो लाग्दैन र हामी जनताले खान पनि पाउँदैन। यो कुरालाई हामी सबैले मनन गर्नुपर्ने हुन्छ। हवस् त, आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफल यति नै। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाको लागि म्यासेज गर्नुहोला। राम्रो लागे पनि गर्नुहोस्, नराम्रो लागे पनि गर्नुहोस्। सुधार्नुपर्ने केही पक्षहरू भए यहाँहरूले कमेन्ट गरिदिनुहोला। मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला। आजको लागि ओएस नेपालको दैनिक प्रस्तुति आजको राशिफलबाट ओएस नेपालको सम्पूर्ण परिवारसहित तपाईँकी प्रजिता आज्ञा चाहन्छु। भोलिको शुभ बिहानी यहाँसँगको रमाइलो भेटघाट हुनेछ। बाँकी रहेको समयले यहाँको राम्रो भलो गरोस्, यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु। हस्त, नमस्कार, शुभ दिन।